फेरि कुरा यता सिप मैले नोर्बु ब्रदरको चाहिँ I think सबैको एउटा जर्नी काहीँ न काहीँबाट त सुरु हुन्छ नि त।
ओ यस,
सो अनि केले चाहिँ तान्यो भन्ने टाइप्सको, महादेव भन्ने टाइप्सको।
डान्सले नि। फर्स्ट चाहिँ मेरो लाइक फ्यामिली चाहिँ एडुकेसनमा बेसी फोकस गर्ने हो, like typical Nepali family, education plus very hype on like army, GR like आर्मीमा,
आर्मी हुनुहुन्थ्यो कोही?
भन्छ नि लाउरेमा जाऊ, लाउरेमा।
ए लाइक कि पढेर लाउरेतिर भर्ती हुने टाइप्सको।
आर्मी, हजुर, त्यस्तो अब टिपिकल लाइक सबैको हुन्छ त्यस्तो टाइपको।
ए ओके ओके, अलिकति अर्थोडक्स फ्यामिली टाइपको।
सो तर हाम्रो फ्यामिली चाहिँ बडा अब्सेस छ त्यो चाहिँ, मतलब केही चाहिँदैन, आर्मी गर्नुपर्छ, Army, because my father is also army.
ए ओके, कि पढ कि आर्मीमा जाऊ। A okay, ए
अन्त फ्यामिलीमा सबै बेसिकली हाम्रो आसेङहरू, आसेङ भन्छ मामाहरू, उनीहरू चाहिँ आर्मीमै हो। अन्त कोही त्यो चाहिँ बेसिकली मतलब जमिन आसमानको त्यो चाहिँ आर्टिस्ट का डान्स का त्यो सानोमा नाच्दाखेरि चाहिँ हुन्छ, एप्रिसिएट हुन्छ त्यो।
है, त्यस्तो सिचुएसनबाट छुट्टै एउटा फिल्डमा जानु चाहिँ एकदमै यो चाहिँ टफ कामै हो क्या, एकदमै नि, एकदमै नि, होइन?
आन्टीलाई नाच पैसा दिन्छु र भने
ए बाबुले नाच्यो पैसा दियो भन्ने टाइप्सको है।
नाचिदिन्छ यसको नि। अब त्यो गरी गरी हजुर त्यो अरू स्कुलमा पनि एप्रिसिएट हुन्छ अन्टिल अनलेस अब त्यो टिचर डेहरूमा नाचेर त्यस्तोहरू।
काका काकी माइजू मामा माइजू आयो भने नाच्यो भन्ने टाइपको। तर हिपोक्रेसी हेर्नु, त्यसलाई करियर चाहिँ बनाउनु नदिने कि है।
तर अन्टिल अनलेस मम्मी अब चाहिँ म यही गर्छु भने त ल के डान्स हुन्छ, साइड बाई साइड गर, आर्मीमा पनि गएर गर्नु सक्छ अरे। म
त्यो चाहिँ मेन भयो, त्यो चाहिँ मेन भयो।
तर बन्दुक हान्दै जम्मा यता र झमझम नाच्नु त बोर हुन्छ त यार।
नि त्यो आर्मीमा गएर आर्मीमा जाऊ, आर्मीसँग जोड दिने क्या, तिमी सिङ्गिङ गर्नु मन छ, तिमीले डान्सिङ गर्नु मन छ, तिमीले आर्मीमा जाऊ, साइड बाई साइड गरिदिन्छ अरे।
जसको त आर्मीमा गएर आर्मीमा आर्मीमा गएर गर।
एक्जाम्पल प्रशान्त तामाङ, अरे प्रशान्त तामाङ पुलिसमा थियो अनि here
ओ my God, Prashant दाईको इक्जाम्पलले त धुर्क बनायो होला त्यसो त यार है।
उल्टे त आर्मीमा त जाउँ, आर्मीमा you have to go army, छोड्नै पऱ्यो लास्टमा, because एक टाइममै दिनुपर्छ मम्मी एउटा त्यसमा गर्नु।
तर फेरि प्रशान्त दाईले पछि छोड्यो पनि त आएको त्यो काम, त्यो पनि भन्नु पऱ्यो नि त होइन।
तर मलाई चाहिँ कहाँबाट आयो त्यही मम्मीहरूबाटै, मतलब दामी नाच्दो रहेछ त्यो के थियो साथीहरूमा नाच्थ्यो नि त बिहाहरूमा, टिचर डेहरूमा टिचरहरूले पुर्काइदिन्थ्यो बेस्ट डान्सर त्यसमा। अन्त म प्रिभियस पोडकास्टमा भनेको थियो, एउटा फङ्सनमा यति मतलब दामी मन पऱ्यो त्यो टाइममा, अब के मलाई थाहै छैन, म क्याप पेनेर ब्यागी पेनेर एसएसएस मुभहरू के के जे पाइ त्यही गरेर, मलाई त केही थाहा छैन।
त्यो के भन्छ थाहै छैन त्यसलाई।
अन्त उनीहरूले त्यो कलेजमा गर्नु दियो मलाई, झन् हाई स्कुलमा, झन् मिडल स्कुलबाट हाई स्कुलको हाई स्कुलमा चाहिँ बहुत ठुलो प्रोग्राम हुन्छ त्यहाँ, अरुणाचलको लागि त के हो के हो त्यो त बा, त्यसमा मिडियाहरू आउँछ नर्थ इस्टको थियो त हेरिहाल्यो भने। फेरि प्यारेन्ट्स मिटिङमा मम्मीहरूले पनि देखायो यस्तो यस्तो आपको बेटा इतना अच्छा ट्यालेन्ट है। त नानीमा त्यस्तो भइगयो। डिआइडीहरू पनि हेर्थ्यो, राघव जुएल उनीहरूलाई, फेजल एउटा एक टाइमको उनीहरूको त नाम लिनु एउटा त्यस्तोहरू हेर्थ्यो कि।
प्लिज प्लिज प्लिज,
अब नेपाली डान्सर पनि आउँथ्यो, अब उनीहरूले
होइन त्यस्तो प्रेसर लिनु पर्दैन, तपाईँले जो हेरेको छ त्यो भने हुन्छ।
त्यही बहुत सारा डान्सर नेपालीको त्यो तपाईँले नेपाली डान्सर लाइक सौम्या राईहरू हुन्थ्यो नि, तपाईँलाई थाहा छ होला ऊ त्यो टाइमको।
बिचरा मलाई प्रेसर भएर नेपाली नै भन्नुपर्छ भनेर। राइट राइट।
अन्त तिनीहरूलाई हेरेर चाहिँ अबै नै म पनि गर्छु गर्छु भनेर सानोदेखि आउँथ्यो। अनि आएर चाहिँ एक टाइममा चाहिँ पुरा प्यासनेट भयो म चाहिँ, पुरा डुबी गयो त्यो चिजमा चाहिँ, because यति थिएन म मजैको लागि गर्थेँ, तर डुबी गयो त्यो चिजमा चाहिँ।
जस्तो तपाईँले के सिकाए होइन, इनबिल्डै टाइप्सको है।
जे पाइ त्यही, हजुर जे पाइ त्यही, त्यो टिभीमा DID हेरेर, त्यो कन्टेस्टेन्टहरूको भिडियो हेरेर, अरू त्यो टाइममा रिचार्ज सिस्टम हुन्थ्यो फोनमा, दाईको फोनमा गएर त्यो रिचार्ज गरेर इन्टरनेटबाट त्यो डाउनलोड गर्थ्यो राघवहरूको त्यो स्लो मोसनहरू, सेम स्लो मोसन मैले उयसमा गर्थेँ, पुरा फिदा हुने नानी के त केटीहरू पनि दिदीहरू पनि
त्यो तपाईँलाई थाहा नहुँदै
ल ल्या
उ त्यो दिदीहरू पनि
भनेपछि तपाईँ डान्स आउने चाहिँ कारण यो पनि हो जस्तो लाग्यो मलाई।
आउँदैथ्यो त्यो।
मलाई किन बल्ल
ल्या
हजुर हजुर
थाहा भयो क्लब किन गयो भने डान्सको हो नि त मा, हाम्रो प्लेटफर्म त त्यो हो नि त मा कसम।
दिदी ल्या। तर
मैले बल्ल बुझेँ।
हजुर अनलक भयो नि त अब,
मैले नाच्न दिएन क्लबमा दाइ।
इम्प्रेस गर्नु, यसरी इम्प्रेस हुन्छ भनेर अनलक भयो माइन्डमा चाहिँ, ओके यति इम्प्रेस हुँदो रहेछ भनेर एउटा स्लो मोसन गर्ने कि त्यो
त्यो पनि ठिक गरिरहेको छु थाहा छैन जस।
मलाई थाहा छैन कि म केही आइडिया छैन, त्यो आफ्नो क्लासमेटको केटीहरू अन्य दिदीहरू पनि ओ तिहार यस्तो यस्तो गर्ने, यस्तो यस्तो
तपाईँ त अहिले यति किट हुन्छ त्यति बेला होइन?
हजुर म गर्छु यार, नै नै यो चिज चाहिँ गर्छु भनेर स्टार्टिङमा सो अप यसो लाइक त्यो चाहिँ बिचरा।
त्यो एउटा अटेन्सन पाएको एकदम बच्चामा त अब कसैले आफूलाई अटेन्सन दिइरहेको छ भने त्यो त बिग थिङ लाग्छ नि त।
हजुर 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 सानै थियो म, सानै मतलब थियो होला 13 यस्तो टाइपको। अन्त त्यो टाइममा चाहिँ पुरा जोस चढिगयो। त्यसको बाद फेरि धीरे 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 गएर त्यो चिजहरूको भिडियो हेरेर after at a point of time पेरेन्ट्सले जसरी पनि छुडाइदियो मेरो टेन्थहरूतिर पुग्दाखेरि अनि छुडाइदियो पुरा 3-4 साल छुडाइदियो।
डान्स छोडाइदियो। ओ
And after I think college होला जो मेरो मतलब गेम चेन्जिङ कलेज, नामको लागि कलेज तर गइनँ म कलेज। सो त्यसको because that time mummy कसम खाएर, मेरो कसम You have to do यो अहिले, because म 12मा किनकि छोड्नु पऱ्यो मलाई, कमर्स लिएँ मैले।
यहाँ नेपालमा त्यस्तो हुन्छ है प्रायः normally. तर ब्याचलरमा हुन्छ त्यो चाहिँ।
कमर्स लिएर चाहिँ मैले लाइफको थाहा छ मलाई कमर्सले के सिकेन मैले, तर 2 साल बर्बाद भएको मेरो पुरा टेन्सन, डिप्रेसन।
म त साँच्ची भने मलाई अहिले के पढाइ नि बिर्सिसकेँ म त भन्यो भने।
हजुर दाइ, म कमर्स यस्तो भएको पुरा होला, कमर्स म हुन्थेन र, म कमर्स जमिन स्वर्ग र नर्क लिटरली।
किन लिएको त अरू थिएन यत्तिकै जोसमा इनी मिनी म्याङ्गो गरेर ल्याए जस्तो लाग्यो तपाईँले मलाई हो उहाँ।
थाहा छैन मलाई, कहिले सोच्दैन त्यो ब्यालेन्स सिटहरू हुन्छ। हजुर, मलाई 1 2 3 4 10मा कमर्स लगायो।
यो
त्यो टाइममा त झन् पेरेन्ट्सले भनेको पनि थिएन त्यो कमर्स लिनै पर्छ भनेर।
प्यारेन्ट्सले डङ्ग हान्ने हो, छोरो त कमर्सतिर लगाएर रहेछ वा वा भनेर होइन।
उसको बाद ब्याङ्क बन्छ।
खुसी।
उसको बाद चाहिँ के भयो, क्लास 12सम्म चाहिँ आर्मी पढ्दैन, ब्याङ्कर पनि बन्न सक्छ अरे। त ब्याङ्करमा सिफ्ट भएको, एकाउन्टेन्टमा, किनकि सर्च गरेँ नि त ब्याङ्कर्सको कति त्यो स्यालेरीहरू।
त्यो कमर्स लिनु चाहिँ ब्याङ्कर हुन सक्छ भनेर स्यालेरी हुन्छ भनेर।
ओ भाइ, ब्याङ्करको एक टाइममा त कमिसन आनेको बाद त पुरा लाखमा कमाउँदो रहेछ।
सुती सुती खाने सोचे होला।
अरू आर्मीको सुती सुती खाने, अनि आर्मीको चाहिँ घट्यो।
सन्डे र स्याटरडे त सुत्नै पऱ्यो नि, अरू बेला त काम भइहाल्छ नि।
हजुर, अनि आर्मीको चाहिँ स्यालेरी चाहिँ, आर्मीको स्यालेरी चाहिँ हल्का त्यो टाइममा
त्यो त गभर्मेन्टको त
ला
मम्मीले पर्दैन आर्मीको टेन्सन नगर, आर्मी अस्ति नै पनि एउटा शहीद भयो अरे।
हाँसो त नहुने हो, तर रेस्ट इन पिस शहीद
तर यसमा चाहिँ लिटरली
दिदी के हो,
मान्छेलाई।
तर कोही भएको थिएन, कोही भएको थिएन त्यो टाइममा चाहिँ, like I would not take the name, त्यो भएको चाहिँ थिएन मलाई चाहिँ त्यो।
So you're just convincing your parents कि
गफ हानेको दाइ?
हजुर हजुर हजुर।
आर्मीमा नजाउँ भन्ने टाइपको।
So banker you can do bank accountants, commerce पनि लिएछ क्या। आफ्टर 12, अब आफ्टर 12 कलेज चाहिँ नि दाइ बहुत टफ हुन्छ। 12 सकेन त कलेजको accounts is something like touch पनि गर्नु सक्दैन त्यो चिज चाहिँ कि यति टफ हुन्छ पुरा, क्योंकि म्याथ्स और कमर्स साथमा भइहाल्छ, अनि बिजनेस पनि पढ्नुपर्छ साथमा, बिजनेस त पढ्नै पर्छ।
टफ है। कहाँ नाच्न हिँडेको मान्छेलाई है टेन्सन बनाइदिएर यार।
हजुर, फेरि लास्टमा यस्तो भएको, अन्त त्यो टाइममा हल्का भ्याकेसन भएको थियो, डान्स स्टार्ट गरिसकेको थिएँ हल्का हल्का, किरा त भित्र थियो त्यतिकै नाच्ने नाच्ने कि।
त्यो छ छ छ छ।
तर उसको बाद चाहिँ मैले लाइफको, अनि म गएको थियो फर्म भर्नु, एउटा केटाले हेऱ्यो, तिमीले त्यो दुर्गा पूजामा नाचेको केटा हो नि अरे, अँ दामी नाच्दैछ दाइ, भन्दा अस्ति नि दामी दामी लाग्यो। फेरि म हुन्छ के अरे यहाँ एडमिसन लिनु आएको होइन, एडमिसन के लिँदैछ, कमर्स अनर्समा, त्यो पनि कमर्स अनर्स लिँदैछ अरे, यति राम्रो डान्स गर्दैछ, कमर्स अनर्स लियो भने डान्स खतम भइहाल्छ। अन्त के गरौँ त, आर्ट्स लियो, त्यो पनि जेनरल अरे, जेनरलको केही भ्यालु हुँदैन लास्टमा, सिर्फ तिमीलाई आउनुपर्छ, के त आफ्नो एटेन्डेन्स पनि चाहिँदैन, एक्जाम दियो अनि जाऊ।
अटेन्डेन्स चाहिँदैन। ए ओके।
अनि अहिले त कोरोना पनि चल्दैछ, अनलाइन पनि दिनु सक्छ जब पनि, म दिन्छु नि।
ला
हो
फेरि घर गएर आर्ट्सलाई कन्भिन्स गर्नु पऱ्यो कि परेन? परेन।
त्यही टाइममा अन the spot यत्तिकै बसेँ म, के गरौँ के गरौँ, तर गर्नु चाहिँ मन छ, थाहा छैन त्यो टाइममा I'm thankful to myself, time मसिनमा गएर आफ्नो आफ्नो thank you भन्नु जान्छु। त्यो टाइममा चाहिँ म पेडको निचे बसेर यस्तो सोच्दैछु कनेक्सन नै, आज यो गऱ्यो भने चाहिँ यो मलाई यो चाहिँ मेरो something I want from like literally यो चिजबाट म I will pursue, मलाई एभ्रिथिङ म योबाटै गर्नु सक्छु। यति चाहिँ थियो मलाई कि करियर योमा पनि छ, मैले यति सारा यति रियालिटी सो हेरिसक्यो, त्यो मान्छेहरू कहाँ छ अहिले, इन्स्टाग्राममा फलो गर्छु म, बाहिर बाहिर घुम्दैछ, तर यस्तो पनि होइन, उनीहरू पागल त होइन नि, यो चिजमा यो लाइनमा गर्नु छ मलाई। गयो म, अन्त फेरि मैले जेनरलमा टिक गरेर आफ्नो आफ्नो त्यो एसटी पनि मेरो फाइदै भएन, मम्मीले यति बनाएको एसटी हुन्छ, तामाङ हामीले तामाङहरूलाई फाइदा हुन्छ एसटी, त्यो एसटीको पनि के के जेनरल लियो नि त। अन्त त्यो टाइममा घरमा गएर खुसी खुसी चल चल अब त ट्युसन ट्युसन लगाउनुपर्छ तिमीलाई यस्तो यस्तो। मम्मी त्यो बहाना त्यो जेनरल के त अनर्सको सिट पुरा फुल भयो कि, यति डम बहाना मैले लाइफमा बनाएन होला, यति डम मतलब।
मम्मीले पर्ख छोरा भन्नु।
ए भनेको चाहिँ छैन, फेरि यहीँबाट थाहा पाउनु नि फेरि।
हजुर यो थाहा छ अहिले
ए थाहा छ।
ए धन्न
त कुरा गरेर हाँस्छ अहिले त अनि मम्मी खुस छ नि त अहिले यति नाम भएर त।
हो हो हो। मम्मी आउनुभयो कि भने त्यो रियालिटी सोमा पछाडि त्यो आउँछ नि
आउनु
आउनुभयो त्यसो
कहिले सरप्राइज दिनलाई आउनु।
हो त्यही।
बहिनी र मम्मी आयो
एभ्री रियालिटी सोको पार्ट चाहिँ हुँदो रहेछ है सरप्राइज प्यारेन्ट्स भिडियो।
हो हो
ब्रो स्योर रोयो होला। हो क्या भन त, हो क्या भन त?
सेम टु सेम, किनकि त्यो टाइममा मलाई थाहै थिएन अन्त यस्तो कोही आएर, तर जब यस्तो भन्यो नि तब चाहिँ थाहा छ मम्मी आउँदैछ, किनकि पछाडिबाट कोही यसरी ठक ठक हान्छ, मम्मी आउँछ, उसको एक्टिङ त गर्नु हल्का त्यो टाइपको।
है ए हो है
एक्टर एक्ट्रेस नि।
मम्मी मैले जेनरल लियो यसो के अरे भनेर किचनमा ठुलो आवाज आयो कि जेनरल लियो एकाउन्ट्स त पाएन, यो के थाहा भयो बहाना हान्छ त्यो बहाना मलाई यति डम बहाना, अभियसली कहिले सिटको कहिले त्यो सिट कहिले प्याक हुँदैन पनि, त्यो अनर्स छ त्यो, म लाइक 10-15 मान्छे लिन्छ, स्टुडेन्टहरू लिन्छ, त्यो प्याक भयो सकेन, जेनरलै लियो, जेनरल पनि दामी छ अरे।
मम्मीलाई झरी कन्भिन्स भयो त्यो बहानाले। प्याक नहुने।
मलाई मम्मीलाई पुरा क्रिस्टल क्लियर थाहा छ जेनरलमा बस फाँकी मार्छ, बङ्क गरेर कहाँ जान्छ त्यसको केही भ्यालु हुँदैन, पुरा सुनायो। अब जे पाए त्यो गर, थाहा छैन मलाई केही त्यो पनि छैन। मम्मी जस्तो अब चाहिँ यो गयो यो मान्छे चाहिँ गयो अब। तर त्यो 2-3 इयर्स चाहिँ मैले यस्तो घिस्यो मतलब, किनकि अब प्रेसर, अब चाहिँ मैले जेनरली हो, अब चाहिँ मेरो करियर या त यो या त दार्जिलिङको के थियो,
एक्ज्याक्टली। के
मोमो
दार्जिलिङको मोमो बेच्ने स्टल, यहाँ त दुइटा हो मेरो करियर। त्यो पनि चौरस्ता बजारमा, I have to चौरस्ताको बजारमा मोमोको स्टलहरू खुल्छ नि त स्टुडेन्टहरूले, फेमस छ त्यहाँ चाहिँ, मतलब कहिले करियर
के बजारमा? ए ओके। ए हो, म लाइक म कहिले पनि गएको छैन यार, म जानु चाहिँ एकदम मन छ फेरि त्यो
अब
त्यहाँ चाहिँ मोमो।
पार्ट अफ the वर्ल्डमा।
फेरि लास्टमा त्यो त म यो गर्नै पर्छ, I have to, कमाउनु त कमान्छ,
तिनीहरूले कम कमाउँछ आमा, खतरा
के अहिले पनि गर्ने मन छ कि? अहिले नेभर नेभर नेभर।
तर I was like त्यो टाइममा चाहिँ ठिक गरे गरेन, तर रातभरि मतलब त्यो नसुतेर 3-4 घन्टा सुतेर पनि अब ट्रेन गर्थ्यो। फेरि डान्सर कमी अगेन्स्टमा गयो, प्यारेन्ट्सले एक रुपियाँ दिँदैन, लाइक एक रुपियाँतिर मेरो I think प्यारेन्ट्सको माइन्डसेट हो त्यो, उनीहरूको ठिकै हो, because भलाइ चाहिन्छ हामीलाई, हाम्रो लागि त्यो ठिकै हो, अपब्रिङिङ हो त्यो अभियसली ठिक हो, किनकि हाम्रो जो अपब्रिङिङ सानोदेखि हुन्छ त्यही त हामीले आफ्नो त्यो त उनीहरूको ठिकै छ।
अफकोर्स, किनकि प्यारेन्ट्सको अगेन्स्टमा गइरहेको छ नि त फेरि होइन, राइट प्रुफ त गर्नु पऱ्यो नि त आफूलाई। एक्ज्याक्टली, त्यही प्यारेन्ट्सले पनि नराम्रो त भन्नु मिल्दैन।
म I'm grateful कि उनीहरूले गरेन, इफ गरेको भए I think म यति कम टाइममा चाहिँ हुनुहुन्थेन होला, आज साजन श्रेष्ठको पोडकास्टमा आउनु थिएन होला।
डिसिप्लिन हुने भइन्थ्यो।
Legit.
यो मान्छेले मेरो पोडकास्ट हेरे त्यसो भए।
अहिलेको के भन्नुहुन्छ मम्मी ड्याडी लाइक?
अहिले they are very proud, they are very proud.
है है है
अनि नाम कमायो, अन्त मम्मी रुँदै पनि हुन्छ, that time मैले सपोर्ट गरेन त्यस्तो।
है, छरछिमेकमा नाक फुलाएर हिँड्नुहुन्छ कि हुन्न मम्मी, मेरो छोरा हो नि त भनेर टाइप्सको?
हजुर त्यो उनीहरूको फ्लेक्स हुन्छ नि त, तिम्रो के के त केटाकेटीहरू फोटो खिच्ने खिच्छ होइन छिटो।
त्यो त
अस्ति नै बुद्ध पूर्णिमामा गएको थियो नि त, उता बुद्ध पूर्णिमाको यो दाइ आएको छ भने सबै चाहिँ खिच्नु कि नखिच्नु भने मेरै छोरा हो खिच्ने अरे, खोइ त्यो होइन भने सबै ए हो खिचे,
टाक्क।
कहिलेकाहीँ नोर्बुको आमा हो भन्दा पनि कति खुसी लाग्छ होला मम्मीलाई
हजुर खिच्यो। अन्त एमएलएहरूसँग भेट हुन्छ, मम्मीहरू जान्छ अस्ति नि त्यो मम्मी त यस्तो नि त
है। वाउ वाउ, कमर्स पढायो भए के हुन्थ्यो होला ब्रो अहिले तिमी?
केही त कमर्समा त हुन्थेन, त्यही दार्जिलिङको चौरस्ता त्यही हुन्थ्यो हजुर।
एनिवे, I'm ग्ल्याड तपाईँले जोस् यहाँसम्म आउनुभयो है।
तर लास्ट एट the and कसरी भएन पनि, but I want to hear, I want to give half credit Susmita Nabakova, it won't possible.
Okay, म उहाँकोमा आउँदैछु, उहाँकोबाट कसरी सुरु भयो भनेर
Yes. So it's a like connected journey because मेरो पास होइन उसले भन्छ त्यो चाहिँ किनकि at the point of time म जब बाहिर आएँ नि त दिल्लीहरूमा त I have nothing, like I was like बिच सडकमा आउने टाइपको थियो, तर that time she was there.
please भन्नु न। उनले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ है। Oh wow wow wow.